नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश कुमार थपलिया। सचिवज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, सबैलाई नमस्कार।
स्थानीय तहहरू, स्थानीय सरकारहरूमा चाहिँ यो पहिला चाहिँ एउटा मन्त्रालयको युनिटको रूपमा थियो, पछिल्लो समय चाहिँ संविधानमै व्यवस्था भएर सरकारको रूपमा व्यवस्था भएर निर्वाचन भएको यो 1-1.5 वर्षको अवधिमा चाहिँ समग्रमा मन्त्रालयमा बसेर हेरिरहँदाखेरि उहाँहरूको यो 1-1.5 वर्षको अवधि चाहिँ कस्तो रह्यो, उहाँहरूले चाहिँ के डेलिभर गर्नुपर्ने थियो,
वास्तवमा हामीले अहिले सबै 753 स्थानीय तहलाई एउटै तराजुमा राखेर हेर्न त सकिन्न, तैपनि यसका दुईटै पाटो छन्। केही अत्यन्त सकारात्मक कुराहरू हामीले महसुस गरेका छौँ, जस्तो कि अहिले लामो समय जनप्रतिनिधिविहीन अवस्था हामीले भोग्यौँ, त्यसकारण अहिले कम्तीमा पनि जनताको नजिकमा सरकार पुगेको छ। हाम्रा ओडा कार्यालयहरू, हामी स्थानीय सरकार अन्तर्गतका निकायहरू एकदम चलायमान भइराखेको स्थिति छ र नागरिकहरूमा चाहिँ हाम्रा कुराहरू सुनिन्छन्, हाम्रा समस्याहरूको सम्बोधन हुन्छ, चासो राखिन्छ भन्ने एक किसिमको विश्वास, एक किसिमको भरोसा बढ्दै गएको छ। यसलाई टुट्न दिन हुँदैन, टुट्छ कि भन्ने खतरा पनि होला। खास गरेर यहाँले भने जस्तो साँच्चै नै स्थानीय सरकार हुनको निम्ति हामीले कार्यपालिकी, व्यवस्थापकीय र न्यायिक तिनटै अधिकारको परिकल्पना गर्दछौँ। अहिले कानुनी रूपमा अत्यन्त स्थानीय सरकारहरू बलिया भएका छन्। संविधानले अधिकार दिएको छ, स्थानीय सरकार सञ्चालन ऐन र तदनुसार रहेर झन्डै झन्डै 40 भन्दा बढी कानुनहरू धेरैजसो स्थानीय तहले निर्माण गरेका छन् र हिजोको कानुनी दुविधालाई अन्त्य गर्ने अवस्था सिर्जना भएको छ। अझ राम्रो पक्ष यसमा भनौँ, न्यायिक समितिहरू क्रियाशील भएका छन्। सानातिना मुद्दा मामिलाहरू आफ्नै गाउँठाउँबाट छिन्न पाउँदा नागरिकहरूमा वास्तवमा एउटा न्यायको अनुभूति भनौँ न, न्याय पाइँदो रहेछ भन्ने अनुभूति पनि भएको छ र नजिकमा न्याय पुगेको छ। अर्को महत्त्वपूर्ण पाटो, हामीले ठुलो मात्रामा वित्तीय हस्तान्तरण स्थानीय तहमा गरेका छौँ। यो बजेट सँगसँगै धेरै आशंका पनि जान्छन्। यति हुँदाहुँदै पनि स्थानीय तहले आफ्नो राजस्व कार्ययोजना बनाउन थालेको छ। आफूले उठेको र केन्द्रीय सरकारबाट प्राप्त भएको राजस्वको आधारमा एउटा वास्तवमा उपयुक्त विनियोजन प्रणाली भन्नुहोस् न, विभिन्न ठाउँहरूमा विनियोजन गर्ने प्रणाली चाहिँ डेभलप भएको छ। सामाजिक विकासका क्षेत्र, शिक्षा, स्वास्थ्य, केही न केही भए पनि रोजगारीका क्षेत्रहरू, विपद व्यवस्थापनका क्षेत्रहरू, समाज कल्याणका विषयहरू, सामाजिक सुरक्षाका विषयहरूमा लगानी बढ्न थालेको छ। धेरैजसो स्थानीय तहले अहिले आफ्ना चाहिँ यो स्थितिपत्र भन्छौँ हामीले, यो विवरणहरू तयार गर्नुभएको छ, भनेको त्यो चाहिँ प्रोफाइलहरू, त्यसको आधारमा दीर्घकालीन भिजन सहितका आवधिक योजना, रणनैतिक योजनाहरू, हामी कति वर्षमा के सुविधा कसरी पुर्याउँछौँ भन्ने ढङ्गका योजनाहरू बन्न थालेका छन्। वार्षिक योजना पनि त्यसै गरी बन्छन्। हामीले कर्मचारी समायोजन समयमै गर्न पनि सकेनौँ, होइन?
केले रोक्यो त सचिवज्यू?
स्थानीय सरकार सञ्चालन ऐन बनाएर सङ्गठन संरचना सहित निर्वाचन गरिदिएको भए अहिले यति बेर चाहिँ स्थानीय तहले आफै नियुक्त गरेका र समायोजन भइसकेका कर्मचारीबाट स्थानीय शासन चल्थ्यो र स्थानीय सरकारको माग पनि त्यही थियो। अब एउटा समायोजनमा अस्पष्टता, अन्यलता रहे। अहिले हामीले अध्यादेश मार्फत यसलाई टुङ्ग्याउने प्रक्रियामा हामी छौँ। र दोस्रो कुरो, खटाउने नै कुरामा पनि कर्मचारीहरूको एकातिर सङ्ख्या पनि पर्याप्त नभएको, केन्द्रीय संरचना पनि घटी नसकेको, प्रादेशिक संरचना पनि बनि नसकेको, यस्तो अवस्थाले गर्दा स्थानीय तह पहिले निर्वाचन भए पनि कर्मचारीको कारणले स्वाभाविक रूपले मारमा पर्यो। धेरै राम्रो अपेक्षा गर्दा गर्दै पनि अहिले हामीले योजना प्रणाली चाहिँ नि, हाम्रो स्थानीय तहको योजना प्रणाली त्यति व्यावहारिक, त्यति जनमुखी र त्यति हामीले खोजे जस्तो हुन सकेन। हामी वितरणमुखी भयौँ। अबको डेभलपमेन्ट भनेको त हामीले लगानीमुखी र उत्पादनमुखी योजना मार्फत दिगो विकासको एजेन्डा हासिल गर्ने हो। हाम्रो रहर, हाम्रो आनन्द चाहिँ तत्काल हुने सानातिना कुरामा नै हामीले चाहिँ टुङ्गिन थालेको हुनाले र यो वितरणमुखी पद्धति हेर्नुहोस्, वास्तवमा तत्कालको निम्ति हेर्दा प्रिय जस्तो लागे तापनि दिगो विकासको दृष्टिकोणबाट, सुखी र समृद्ध नेपाल निर्माण गर्ने दृष्टिकोणबाट यो त्यति प्रिय हुँदैन।
कर्मचारीको कारणले गर्दाखेरि हामीले कार्यक्रम बनाएर पनि के गर्ने त, अर्थात् कार्यक्रम बनाउनलाई सहयोग गर्ने कर्मचारी नै भएनन्, अब उहाँहरूसँग ज्ञानको पनि अभाव।
होइन होइन,
भन्ने खालको गुनासो छ।
होइन, सबैतिर त्यो होइन। मैले यसलाई कसरी बुझाउँ भने
अघि हजुरले सुनाउनु भएको ती उपलब्धिहरू चाहिँ एकाध गाउँपालिका नगरपालिकामा मात्रै हो, तर धेरै गाउँपालिका नगरपालिकाहरूमा त पूर्वाधारकै अभाव छ, उहाँहरूसँग ज्ञानको अभाव छ, न्यायिक समितिमै पनि त उहाँहरू कानुनको विद्यार्थीहरू हुनुहुन्न, अझै पनि अन्यलतामै चलिरहेको गाउँपालिका नगरपालिकाहरू
हो छ छ छ होइन, यसो छ, जनप्रतिनिधि जसले विवादित पक्षका पारिवारिक अवस्था बुझेको छ, उसको पृष्ठभूमि बुझेको छ, उसँग उठबस गरेको छ, उसको दुःख सुखमा सहभागी भएको छ, उसले मेलमिलाप गरेर समस्या समाधान गरिदियो भने त्यो कुनै बीए एमए र पीएचडी गरेका कुनै कानुनका वेत्ताले भन्दा राम्रो गर्न सक्छ भनेर हामीले न्यायिक समिति बनाएको हो कि। त्यसकारण हामीले अनुभव छैन भन्नै पर्दैन, हामी सिकेर गरेर सिक्दै गर्दै जान्दै मिलाउँदै जाने विषय हो। इन्जिनियर भएन भने सडक कसरी बनाउने होला, पुल कसरी बनाउने होला, खानेपानीका चाहिँ योजनाहरू कसरी सञ्चालन गर्ने होला भन्ने सन्दर्भमा यसमा मैले कति मात्रै भनौँ भने हामीले केन्द्रबाट कर्मचारी पठाउन नसके तापनि प्राविधिक कर्मचारीहरू स्थानीय तहले आफै करारमा नियुक्त गरेर पनि गर्न सक्ने गरी बाटो फुकाइदिएका छौँ। धेरैजसो ठाउँमा अहिले त्यो काम भएको छ। अब जनशक्ति भएकै कुरा मैले अलिकति अन्त उदाहरण नदिउँ। हाम्रो विगतका 58वटा पुराना नगरपालिका भनेको त थोर बहुत जनशक्ति भएकै नगरपालिकाहरू हुन् नि त। काठमाडौँ महानगरपालिकामा जनशक्ति नभएर मैले विकास गर्न सकिनँ भनेर भन्न पाइएला र भनेको त्यस्तो हुन्छ र होइन नि। अब त्यहाँ भक्तपुर अथवा ललितपुर अथवा चाहिँ पोखरा महानगरपालिकाहरूले, वीरगञ्ज महानगरपालिकाहरूले होइन जनशक्ति ठ्याम्मै हुँदै भएन, नभए त उधुम्मै मचाउँथ्यौँ, यति गर्थ्यौँ भन्नु हुन्छ र भनेको। यहाँ नपाइने जनशक्ति कहाँ पाइन्छ? तपाईँ कन्सल्टेन्ट हायर गरेर गर्न सक्नुहुन्छ। त्यसकारण अलिकति यो योजनामा रूपान्तरण खोजेको मात्रै, मैले अरू कुरै गरेको होइन। हामीले ठुलो मात्रामा वित्तीय हस्तान्तरण पनि गऱ्यौँ र स्थानीय सरकारलाई वित्तीय अधिकार पनि दियौँ। मैले एउटा मात्रै उदाहरण तपाईँलाई यहाँ भन्नै पर्छ। बिचमा विभिन्न ढङ्गले स्थानीय सरकारहरूले चाहिँ कर मात्रै लगाए, जन्मिँदा पनि कर, हिँड्दा पनि कर, सपना देख्दा पनि कर भनेर स्थानीय सरकारलाई साह्रै नराम्ररी गिज्याउने काम भयो। तर यथार्थमा हाम्रो तथ्याङ्कले अहिले के भन्छ भने विगतमा केन्द्रीय सरकारले उठाउँदा जति कर दस्तुर ती शीर्षकमा उठ्थ्यो, अहिले हस्तान्तरण गरिसकेपछि त्यति पनि उठ्दैन कि भन्ने डर हामीसँग भयो। भनिसकेपछि के रहेछ भने वित्तीय आत्मनिर्भरतातर्फको यात्रा हाम्रो अलिकति धुमिल धुमिल हुँदै गइरहेको र कर दस्तुर सेवा शुल्कलाई आफ्नो वित्तीय कार्ययोजना बनाएर जनतालाई सन्तुष्ट बनाएर यसको दायरा वृद्धि गरेर, दर वृद्धि गर्ने भनेकै छैनौँ हामीले, यसको दायरा वृद्धि गरेर हामीले यसलाई एउटा कर तिर्नुपर्छ र जनताले कर तिरो भने मेरो हित हुन्छ, मेरो निम्ति खर्च हुन्छ भन्ने अनुभूति दिने गरी हामीले काम गर्न सकेनछौँ। त्यसकारण हामी आलोच्य भयौँ। दुई चारवटा निकायमा भएका गलत कुराले हामी सबै आलोचित हुन्छौँ, त्यस्तो स्थिति रहेको छ। अर्को मैले थोरै भनौँ, यो उपभोक्ता समितिको व्यवस्थापनको विषय पनि धेरै ठाउँ क्वेसन उठेको छ कि कार्यान्वयनको पक्षमा। अब यो पनि त जनशक्ति भएन त्यसकारण गरिन भन्ने विषय यो होइन। राम्रा कुरा पनि छन्, हुँदै गरेका कुरा पनि छन्, कहीँ अलि भएन कि भन्ने डराउनु पर्ने अवस्था पनि छ।
अन्यलता पनि छ।
त्यसकारण यसलाई अलिकति समग्रतामै हेर्नुपर्छ। हामी आशावादी छौँ र योभन्दा अर्को विकल्प पनि छैन। अब हेर्नुहोस्, मुलुकको समृद्धिको विकल्प यही नै हो, स्थानीय सरकार मार्फत समृद्धिको यात्रा हामीले प्रारम्भ गर्ने हो, त्यतातर्फ स्थानीय सरकारलाई लाने नै हो।
त्यसो भनिरहँदाखेरि धेरै जनप्रतिनिधि र कर्मचारी तन्त्रबीच चाहिँ अलिकति टसलहरू बढ्दै गएको, त्यस्ता गुनासोहरू पनि यदाकदा सुन्न सकिन्छ। धेरै उपभोक्ता समिति जनताहरू पनि त्यही खालको बुझाइ हामी गाउँपालिका नगरपालिकाहरूमा पुग्दाखेरि चाहिँ यस्तो भयो भन्ने छ। यो हामीले चाहिँ 18-20 वर्षसम्म चलाएर बसेको भन्ने, कति चाहिँ जनप्रतिनिधिलाई ज्ञानको अभाव हुने हुँदाखेरि हामीले चाहिँ त्यो भोलिको समस्यालाई चाहिँ टार्नको लागि यो निर्णय गरेको हो भन्ने त्यो टसलले गर्दाखेरि पनि अलिकति कर्मचारी तन्त्रले चाहिँ यो सङ्घीयता स्वीकार नगरेको भन्ने आरोप पनि छ नि सचिव।
अब वास्तवमा यसलाई अलिकति अलि अझै व्याख्या गरेर बुझ्दा हामीले वास्तवमा स्थानीय तहको अलिकति द्वन्द्वको कारणले केही समस्या भएको छ कि भनेर अलि मिहिन ढङ्गले केही ठाउँ हेऱ्यौँ। जस्तो अहिले पनि झन् 42वटा स्थानीय तहको चालु आर्थिक वर्षको सभा नै भइसकेको छैन। हेर्नुहोस् है, अचम्म हो नि। असार मसान्तमा बजेट विनियोजन गरेर काम थालिसक्नु पर्नेमा अहिले यो 4 महिना 5 महिना बितिसक्दा त्यो अवस्था हुनु भनेको त यो राम्रो होइन। यो वित्तीय व्यवस्थापनको दृष्टिकोणले यसलाई हामीले वित्तीय सुशासनको गम्भीर उल्लङ्घन भएको अवस्था भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो भएन। यसमा के छ भने कर्मचारी र जनप्रतिनिधिहरू बीचको द्वन्द्व, जनप्रतिनिधि जनप्रतिनिधिको बीचको द्वन्द्व, त्यसमा पनि कतिपय ठाउँ त प्रमुख र उपप्रमुख ज्यूहरूका बीचको पनि बेमेलको स्थिति, अनि काठमाडौँबाट भने मैले सङ्घबाट खटाइएका कर्मचारी र त्यहाँ पहिले भइराखेका कर्मचारीहरूको द्वन्द्व, यस्ता कारणहरूले केही असहयोग भएको अवस्था पक्का हो। तर बडा काहीँ काहीँ चाहिँ कस्तो अप्ठ्यारो पनि स्थिति देखिएको छ भने कर्मचारी र जनप्रतिनिधि बढी मिल्दा पनि अप्ठ्यारो भएको छ भन्ने इस्यु पनि हामीसँग आएका। हामी कानुनको दायराभित्र बाँधिएका छौँ। हेर्नुहोस्, कुनै पनि तरिकाले कानुनको उल्लङ्घन दण्डनीय नै हुन्छ। त्यसकारण हामीले कानुन बनाउने अधिकार हामीलाई छँदैछ। संविधानले हाम्रा अधिकार निर्दिष्ट गरेको छ, स्थानीय सरकार सञ्चालन ऐनले त्यसलाई व्याख्या गरेको छ, धेरै कानुन बनाएर हामीले त्यसलाई व्यवस्थित गरेका छौँ। त्यसकारण हामी संविधान र कानुन अन्तर्गत गएर आफ्नो कर्तव्य र दायित्व निर्वाह गर्न सक्छौँ सबैले भन्ने हो भने त्यो सहज हुन्छ। कर्मचारीको हकमा चाहिँ वास्तवमा कर्मचारीलाई असहयोग गरेको कारण नै त नभनौँ, हामीले कर्मचारी समायोजन नगरिदिँदा दोहोरो उत्तरदायित्वको कारणले ऊ कहिले सरुवा हुन्छ, केन्द्रीय सरकारको इच्छामा सरुवा हुने होइन भन्नुहोस् न। अनि त्यसपछि उसको उत्तरदायित्व पूर्ण रूपले स्थानीय सरकारप्रति नगइदिँदा यो चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने उत्तरदायित्वको प्रश्न अति गम्भीर प्रश्न पनि हो। यसले गर्दा कर्मचारीहरू चाहे जति स्थानीय सरकारप्रति लोयल भएर काम गरेनन् भन्ने गुनासो आएकै हो। त्यसैलाई टुङ्ग्याउन त हामीले यो समायोजनको प्रक्रिया थालेका छौँ।
अब यो अध्यादेश मार्फत समायोजनको प्रक्रिया सुरु भए पनि धेरै कर्मचारीहरू, केन्द्रमा बसिरहेको कर्मचारीहरूले पनि आन्दोलन गरिरहनु भएको छ।
अब यो टुङ्गिन्छ।
तल बसेका कर्मचारीहरू चाहिँ जो वर्षौंदेखि सेवा दिइरहनु भएको छ उहाँहरूले पनि हामी मर्कामा पऱ्यौँ भन्ने छ। अब यसलाई चाहिँ कसरी सम्बोधन गर्छ यसले?
अब यसलाई यो व्यापक छलफल गरेर हामीले यो अध्यादेश ल्याएका हौँ। अब मैले अहिले अध्यादेश जारी भइसकेपछि यसको प्रभावकारी कार्यान्वयन हाम्रो दायित्वभित्र पर्छ, हामी त्यतैतिर केन्द्रित छौँ। पहिले पनि कर्मचारी समायोजन सम्बन्धी ऐन थियो नै, ऐनको पनि प्रयोग गरेर 1.5 वर्ष जति हेरिएकै हो। यो 1.5 वर्षको अवधिमा कर्मचारीसँग रिलेटेड जे जे इस्युहरू उठे त्यसलाई यसले सम्बोधन गर्छ कि भन्ने हाम्रो अपेक्षा हो। स्थानीय सरकार र प्रदेश सरकारको दृष्टिकोणबाट हेर्दा कर्मचारीको सन्दर्भमा स्पष्ट रूपले छिनुफानु गरिदिनु पर्यो भन्ने उहाँहरूको माग हो। छिनुफानुको अर्थ के हो भने को को कर्मचारीहरू कहिलेसम्ममा आइसक्ने हुन् आउनु पर्यो, बाँकी रहेका रिक्त पदहरूमा प्रचलित संविधान र कानुनले दिएको अधिकार अन्तर्गत हामीले कर्मचारी नियुक्तिको प्रक्रिया प्रारम्भ गर्नु पर्यो, थाल्नु पर्यो। यति हो उहाँहरूको भनाइ। यो निधो गर्नको निम्ति हामीले केन्द्रीय सरकारमा रहेका झन्नै झन्नै 48 देखि 50 हजार कर्मचारीहरूलाई प्रदेश तथा स्थानीय तहमा समायोजन गर्नै पर्ने अवस्था थियो। पहिलेको कानुनी व्यवस्था अनुसार गर्दाखेरि हामीले सम्पूर्ण रूपले हस्तान्तरण गर्न सक्ने अवस्था थिएन। त्यसकारण यसले स्थानीय तहमा भएका कर्मचारीको विषयमा यसले केही भनेकै छैन। अहिलेको अध्यादेशले तपाईंकै सेवाभित्र बसेर काम गरिरहनु भएको छ थियो, तपाई तपाई नै हो मात्रै भनेको छ। बरु यसले अलिकति थप के भनेको छ भने तपाई हिजो एउटा स्थानीय तहसँग आबद्ध हुनुहुन्थ्यो, तर अब तपाईँको दायरा अलिकति फराकिलो पारौँ भनेर स्थानीय तहमा हिजो नियुक्ति भएका कर्मचारीहरू पनि स्थानीय तहमा समायोजन भएपछि त्यो प्रदेशभित्रको स्थानीय तहको बढुवामा पनि सहभागी हुन पाउने, सरुवा हुन पनि पाउने, वृत्ति विकासको दायरा फराकिलो हुने र निजामती कर्मचारीहरू जो स्थानीय तहमा समायोजन भएर जानुहुन्छ उहाँहरूको र उहाँहरूको स्ट्याटस दुईटाको एउटै हुने, समान हुने। हिजो थिएन, फरक थियो। अब हामीले एकीकृत बनायौँ, एउटै बनायौँ। अब विभिन्न किसिमका दुविधा पालेर हैन, मन विभिन्न किसिमका चाहिँ भनौँ न यो चाहिँ एउटै हौँ भन्ने फिलिङ, एउटै टेबुलमा गएर बस्ने मान्छे हामी एउटै हौँ भन्ने फिलिङ नभईसँग राम्रो सेवा दिन सकिँदैन भन्ने एउटा यसले ठुलो डिपार्चर यसले लिएको छ। यसलाई हामीले गहन ढङ्गले बुझ्न जरुरी छ। सबैजसो स्थानीय तहको स्थानीय सरकारको माग हामीलाई के थियो भने कम्तीमा पनि कर्मचारीहरूलाई यो स्थानीय तहबाट स्थानीय सेवाबाट स्थानीय सेवामा यो चाहिँ सरुवा गर्ने प्रावधान राखिदिनुपर्छ भन्ने थियो। त्यसलाई पनि इन्स्योर गर्ने कुरा यहाँ गरिएको छ भने स्थानीय तहकै अलिकति प्रतिस्पर्धा गर्न सक्ने साथीहरूले के भन्नुहुन्थ्यो भने हामीलाई पनि त निजामती सेवामा जाने बाटो खोलिदिनु पर्यो नि त, हामी पनि त माथिल्लो तहमा पाउनु पर्यो नि हाम्रो क्यापेसिटी देखाएर भन्ने उहाँहरूको मागलाई पनि यसले सम्बोधन गरेर के भनेको छ भने निश्चित अन्तर सेवा प्रतिस्पर्धा गरेर त्यो कर्मचारी माथि आउन सक्छ भनेर बाटो खोलिदिएको छ। अब देश रूपान्तरण भएको छ, प्रणाली रूपान्तरित भएको छ, कर्मचारी यथास्थितिमा बस्छु भन्ने सम्भावनै छैन के, यो सम्भावनै छैन।
त्यसो भने किन जान खोजेनन् त सचिवज्यू तल?
होइन, खोजेनन् भन्ने भएन। अहिले हामीले विकल्प दिएका छौँ होइन। अब छिटै सूचना निस्किन्छ, उहाँहरूले विभिन्न अप्सनसहित आफ्नो उपयुक्त ठाउँ रोज्नुहुन्छ। त्यो रोजिसकेपछि त्यसको आधारमा समायोजन कसरी गरिन्छ भन्ने हामीले आधार तोकेका छौँ। त्यो आधारले आफै सिस्टमले उहाँलाई जहाँ राखिदिन्छ उहाँ त्यहाँ जानुहुन्छ। संविधानले आखिर भनेको विषय पनि त्यही हो। बरु उहाँहरूको माग एउटा अत्यन्त जायज र सम्बोधन गर्नुपर्ने विषय चाहिँ के हो भने हिजो सङ्घीय निजामती सेवामा आएको कुनै पनि कर्मचारी र भोलि एउटा चाहिँ गाउँपालिका अथवा नगरपालिका वा प्रदेशको सेवामा प्रवेश गर्ने कर्मचारीले पनि सङ्घीय सेवामा समेत आएर राष्ट्रको सेवा गर्ने मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने विषय छ। त्यो हामीले कानुन तर्जुमा गर्दा त्यो कुराहरू हेरौँला होइन।
त्यो एक त बडो स्वतः बढुवा र अन्य सेवा सुविधाको कुरा पनि छ नि।
होइन, यो स्वतः बढुवा होइन। यसलाई अलिकति अहिले बडा जायज कुरा उठाउनु भयो। यो के हो भने हामीले हाम्रा विगतका अभ्यास पनि हेरौँ। 54 सालमा श्रेणीगत प्रणालीबाट तहगत प्रणालीमा हामीले स्वास्थ्य सेवालाई लग्यौँ। त्यति बेर हामीले श्रेणीलाई तहमा लाँदा मूल्याङ्कन कसरी गर्ने भनेर भन्दा एउटा श्रेणीभित्र दुईटा तह हुन्छन्। एउटा श्रेणीभित्र जस्तो शाखा अधिकृत भनौँ भने राजपत्राङ्कित तृतीय श्रेणी, त्यो भित्र दुईटा तह हुन्छौँ, सातौँ र आठौँ। त्यस्तै गरेर उपसचिव भनौँ भने राजपत्राङ्कित द्वितीय श्रेणी, त्यो भित्र पनि दुईटा तह हुन्छन्। त्यो त अहिले कानुनले व्याख्या गरेकै विषय हो नि। त्यही दुईटालाई चाहिँ 5 वर्षसम्मकोलाई पहिलो तह, 5 वर्ष नआएकोलाई दोस्रो तह भनेर व्याख्या गरेको मात्रै हो। यो कहाँ बढुवा हो, कहाँ यो चाहिँ उ गरेको हो र? सुविधाको हकमा 2 ग्रेड सुविधा दिने भन्ने चाहिँ सुविधा थपेकै हो, यसमा त यताउति गर्ने कुरो भएन। तर यो बढुवा होइन, श्रेणीलाई तहमा गरिएको व्याख्या हो यो। यसले मार्का पनि पर्यो होला, फेरि काहीँ कतै केही पर्यो भने मैले भने नि अहिले हाम्रा मार्काका कुरा धेरै गर्ने विषय होइन। अहिले त सङ्घीयता कार्यान्वयनमा कर्मचारीहरूको तर्फबाट प्रशासनिक सङ्घीयतालाई तार्किक निष्कर्षमा पुर्याउन योगदान गर्ने बेला हो। यसपछि हाम्रा इस्युहरू उठाउँला, ती कुराहरू पनि सम्बोधन गर्दै जाउँला भन्ने हिसाबले सोच्न जरुरी छ। यसले एउटा ठुलो, मैले अर्को एउटा के भनौँ भने मैले अघि भनेको छु, हामीलाई थाहा छ स्थानीय तहमा जाँदा मलाई हरेक स्थानीय सरकारका प्रतिनिधिहरूले कुरा गर्दा कर्मचारीको विषयमा कुरा गर्नुहुन्छ। अब हामी करिब करिब 1 महिनाभित्रमा समायोजन टुङ्ग्याउँछौँ। त्यसको 10, 12, 15 दिनभित्रमा रिक्त पदहरूको आकलन गरेर ठुलो सङ्ख्यामा यो चाहिँ विज्ञापन पनि गर्छौँ स्थानीय तहबाट है। फेरि स्थानीय सरकारले मेरो यो पद रिक्त छ मागिदिनुहोस् भनिसकेपछि आखिर लोकसेवा आयोगले हो। त्यसपछि स्थानीय सरकारले आफै नियुक्ति दिन्छ, स्थानीय सरकारको निम्ति नियुक्ति दिन्छ। त्यसकारण अब यो वर्षभित्रमा कर्मचारीहरूको कर्म आउने जाने त भइरहन्छ होइन, कोही रिटायर होला, तर मैले देखे अनुसार समग्रमा 90% कर्मचारीहरूको समस्या हल गर्ने योजना हो यो। तदनुसार हामी अगाडि गएका हौँ।
यो भनेपछि यो 75 साल 76 सालको बजेट गर्दाखेरि 76 सालदेखि चाहिँ कुनै पनि स्थानीय सरकारहरूले कर्मचारीको कारणले चाहिँ मैले काम गर्न पाइनँ, जनतालाई सेवा सुविधा दिन पाइनँ भन्ने गुनासो चाहिँ आउँदैन।
न अब यसमा नि अहिले हामीले समायोजन ऐन मात्रै ल्यायौँ, मैले यो योजना पनि तपाईँलाई सुनाउँ। दोस्रो अब यो चाहिँ प्रदेश लोकसेवा आयोग ऐन, त्यसको मापदण्ड बन्ने संविधानले नै भनेको छ, सिद्धान्त र मापदण्ड सम्बन्धी कानुन छिट्टै बन्छ। यसले गर्दा अब यो चाहिँ स्थानीय तह र प्रदेश तहका कर्मचारीहरूको नियुक्तिको परीक्षण भनौँ न, नियुक्तिको परीक्षण गर्ने काम तलैबाट हुन्छ। त्यो नभएसम्म अहिलेको लोकसेवा आयोगबाट हामीले गर्ने हो, त्यो पनि निर्णय भइसकेकै छ। दोस्रो, स्थानीय सेवा सम्बन्धी सिद्धान्त र मापदण्ड सम्बन्धी कानुन बनाउने भन्ने हामीलाई म्यान्डेट छ। त्यो कानुन आउँदो संसदबाट हामी त्यसलाई स्वीकृत गर्ने गरी अगाडि बढाउँछौँ। स्वीकृत कहिले होला तर हामी अगाडि बढाउँछौँ। तेस्रो, अब यो कानुनमा धेरै, यो कर्मचारी सम्बन्धी कानुनमा धेरै खाले चाहिँ व्यवस्था गरियो भने यो अलिक प्रशासन जटिल हुन्छ। त्यसकारण हामीले प्रदेश निजामती सेवा ऐनको खाका, यद्यपि यो ऐन बनाउने प्रदेश सरकारले नै हो, हामी एउटा खाका उपलब्ध गराउँछौँ मापदण्डभित्र बसेर, त्यसको आधारमा त्यो कानुन पनि बन्छ। सङ्घीय निजामती सेवा ऐन त अगाडि बढी नै सकेको छ। यी 3-4वटा ऐनका प्रावधानहरू ऐन बनिसकेपछि, यो समायोजन सकिसकेपछि र एक लट, मैले भने एक लट भनेको यो पहिलो चरणमा हामीले माघभित्र नै विज्ञापन गर्ने गरी हाम्रो योजना छ।
एउटा ठुलो सङ्ख्यामा रिक्त पदहरूमा नियुक्तिको प्रक्रिया अगाडि बढाएर तत्त तहले, प्रदेशले वा स्थानीय तहले आफ्नो कर्मचारी आफै नियुक्ति गर्ने प्रणाली, योग्यताको परीक्षण लोकसेवा आयोगबाट, यसमा क्लियर हो, नियुक्तिको काम प्रत्येक स्थानीय तहबाट गर्ने प्रणाली स्थापित गरेर थोरै एउटा हामीले व्यवस्थापन गर्न जरुरी छ। हामीले नयाँ प्रणालीमा जान खोज्यौँ। हामीले प्रदेशभित्र स्थानीय सेवाका कर्मचारीको सरुवा हुन्छ भन्यौँ, सरुवाको प्रणाली स्थापित गर्नु पर्यो। त्यो भित्र बढुवा पनि हुन्छ भन्यौँ, बढुवा कसरी कुन पदमा कसरी माग्ने र कसरी नियुक्त हुने भन्ने प्रणाली पनि हामीले स्थापित गर्नुपर्ने भयो। र यसले गर्दा प्रदेश स्तरमा सिपिए जस्तो भनौँ न, कर्मचारी प्रशासन हेर्ने कुनै एउटा विङ्स, कुनै एउटा संरचना त्यहाँ निर्माण पनि गर्नुपर्ने यसले देखिन्छ।
यदि धेरै जे जे स्थानीय तहमा छन् ती सबै समस्याहरूको पनि त पहिचान भएर छ र भएका राम्रा कामहरूको पनि त यहाँले चाहिँ हामीलाई जानकारी गराउनु भयो। त्यो समस्याहरूको समाधान गर्नलाई चाहिँ मन्त्रालयको भूमिका के हुन सक्ला, कसरी चाहिँ त्यो स्थानीय सरकारहरूलाई सहजीकरण भइरहेछ?
हजुर, अब यो मन्त्रालय सङ्घीय मामिला भन्ने बित्तिकै स्थानीय तहका सबै इस्युहरू हेर्ने र सम्बोधन गर्ने मन्त्रालय नै हो। मैले अहिले हामीले कानुनी रूपमा स्थानीय सरकारलाई यो कानुनी रूपमा कसरी बलियो बनाउने भन्ने विषय मैले केही कुराहरू भने। अहिले पनि हामीले केही नमुना कानुनहरू तर्जुमा गरिराखेका छौँ, 12-15वटा। यो वर्षपछि धेरै कानुन बनाउने अवस्थाबाट स्थानीय सरकारहरू मुक्त हुन्छन् एउटा। दोस्रो, स्थानीय सरकारलाई रिसोर्स गयो, तर स्थानीय सरकारको एक्लो रिसोर्सले डेभलपमेन्ट गर्न सक्दैन। जस्तो स्कुल बनाउने अधिकार दियौँ, तर स्कुल बनाउनु त ठुलो पैसा चाहिन्छ नि त, सडक बनाउन भन्न भनौँ ठुलो पैसा चाहिन्छ नि। त्यसकारण विभिन्न दात्री निकायहरूसँग, डेभलपमेन्ट पार्टनरहरूसँग सम्झौता गरेर रिसोर्स पुर्याइदिने दोस्रो काम हामी गर्छौँ। स्थानीय तहमा, स्थानीय सरकारमा, प्रदेश सरकारमा समेत है, प्रदेश सरकार अन्तर्गतका निकायले सबै मिलेर गर्ने हो यो। यसको निम्ति हामीले 5-6 वटा डेभलपमेन्टका प्याकेजहरू तयार गरिसकेका छौँ, यो हामी त्यो डेभलपमेन्टको पार्टमा। तेस्रो, वित्तीय व्यवस्थापन र योजनागत बन्दोबस्त, त्यसलाई प्राथमिकीकरण गर्ने विषयमा सबै खाले टेक्निकल सपोर्ट हामी उपलब्ध गराउँछौँ। चौथो, अहिले पनि इस्यु उठिराखेको छ, यो पनि महत्त्वपूर्ण विषय छ। अहिले पनि प्रदेश र स्थानीय तहमा यहाँले भन्नुभयो काम धेरै छ, क्यापासिटी छैन, संस्थागत बन्दोबस्त छैन। यो गर्नको निम्ति हामीले एउटा PLGSP भनेर, यो provincial and local government support programme भनेर आउँदो जनवरी 1 देखि हामी प्रारम्भ गर्दैछौँ। थुप्रै डेभलपमेन्ट पार्टनरहरू त्यसमा सहयोगी हुनुहुन्छ। यो सबै काम प्रदेशको नेतृत्वमा स्थानीय तहमा समेत गरेर गरिन्छ। प्रदेशको नेतृत्वमा नेतृत्वदायी भूमिका हामीलाई प्रदेशलाई बनाएर गर्छौँ। यद्यपि केन्द्रमा पनि केही संरचना हुन्छ, किनभने दात्री निकायको सपोर्ट लानको निम्ति केन्द्रमा पनि कुनै संरचना त जरुरी पर्छ। यो काम हामीले गर्छौँ। यसले क्यापेसिटी बिल्डिङको ठुलो काम चाहिँ यसले चाहिँ सिर्जना गर्दछ। र स्थानीय तहको संस्थागत क्षमता अभिवृद्धि, अघि मैले आइटीको प्रयोगको कुरा गरेको थिएँ। यो आइटीको प्रयोगको विषय पनि के भने हामीले 3 वर्ष 4 वर्षको निम्ति प्रत्येक स्थानीय तहमा एकजना IT engineer तपाईँहरू राख्नुहोस्, आफै राख्नुहोस्, त्यसको निम्ति हामी रिसोर्स दिन्छौँ भनेर हामीले सुरुवात प्रारम्भ गऱ्यौँ। यसले ठुलो स्थानीय तहलाई सहयोग पनि पुगेको छ। र पाँचौँ कुरा चाहिँ विभिन्न मन्त्रालयबाट हुने कार्यक्रमलाई एकीकरण र समन्वय गरेर अगाडि जाने। जस्तो अहिले श्रम मन्त्रालयबाट प्रधानमन्त्री रोजगार कार्यक्रमको ठुलो प्याकेज हामी 753 वटा स्थानीय तहमा पुर्याउँदैछौँ। रोजगार सूचना केन्द्र प्रत्येक स्थानीय तहमा स्थापित हुँदैछ। यसलाई हामीले अगाडि बढाउनु पर्ने जरुरी छ। अर्थ मन्त्रालय मार्फत हामीले केही बजेट हामीले छुट्याएका छौँ 10 अरबको हाराहारीमा वित्तीय समानीकरण अनुदान र यो चाहिँ विशेष अनुदान, यो चाहिँ समपूरक अनुदान र विशेष अनुदानबाट ठुल्ठुला योजनाहरूमा लगानी गर्ने साझेदारी मोडलबाट भनेका छौँ। त्यसमा हामी फेसिलिटेसन गर्छौँ। अन्य दात्री निकायका सपोर्टका कार्यक्रमहरू पनि हामीले त्यहाँ पुर्याउँछौँ। अहिले गाउँपालिका र नगरपालिकाको भवन छैन, हेर्नुहोस्, धेरैजसो ठाउँमा आफ्नै भवन छैन भने उसले कसरी काम गर्ला भन्ने स्थिति छ। यो इन्स्टिट्युसनल क्यापेसिटीकै कुराभित्र पर्छ। भवन निर्माण गर्नको निम्ति अहिले हामीले 2-3 वटा पद्धति अवलम्बन गरेर प्रारम्भ गर्नुहोस् भनेका छौँ। विगत लामो समयदेखि यो चाहिँ जिल्ला समन्वय समितिमा रहेको रिसोर्सलाई हामीले त्यसलाई जिल्ला समन्वय समितिकै डिसिजन अनुसार त्यहाँ प्रयोग गरौँ, भवन निर्माणको कामहरू प्रारम्भ होस् भनेर यो अगाडि बढाएका छौँ भने त्यही बनाउनको निम्ति पनि स्रोत पुगेन भने माग्ने ठाउँ कहाँ त? त्यसकारण सम्पर्क मन्त्रालयको हैसियतले कर्मचारी व्यवस्थापनको विषय, उहाँहरूलाई अप्ठ्यारा परेका सबै विषयहरू, दुविधा भएका विषयहरू र स्थानीय सरकार मार्फत गर्नुपर्ने डेभलपमेन्टका विषयहरूमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सम्पूर्ण सहयोग स्थानीय सरकारलाई उपलब्ध गराउँछ।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसरको निम्ति म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गर्यौं संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश कुमार थपलियासँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।